हामी चाहिँ फन पार्कमा पुग्यो साथीहरू। अब चाहिँ लाग्यो घर। अब चाहिँ पुग्यो हामी कोटेश्वरमा। कोटेश्वरको जाममा परिरहेछ हामी चाहिँ कोटेश्वरमा। अब चाहिँ म कोटेश्वर नजिकै पुगेँ। Hello everyone, welcome back to our YouTube channel. फेरि पनि स्वागत छ तपाईँहरूलाई आयुष्मा तामाङ युट्युब च्यानलमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ अनि म पनि एकदम आरामै छु साथीहरू। अनि साथीहरू, मेरो चाहिँ हिजो अस्ति गाउँदेखि काठमाडौँसम्म आएको भ्लग चाहिँ डिलिट भएछ, त्यही भएर आज चाहिँ म काठमाडौँदेखि घर जाँदै गरेको भ्लग बनाउँदैछु साथीहरू। मेरो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट मार्फत बताइदिनु होला अनि मेरो भिडियोलाई फुल वाच गरेर हेरिदिनु होला अनि like, comment, share and subscribe पनि गर्न नबिर्सिनु होला है त। अनि साथीहरू, म चाहिँ लाग्यो घर। अनि आज चाहिँ म 6 दिनमा घर जाँदैछु। अनि म चाहिँ छोरीलाई भेट्न एकदम हतार भइसकेको थिएँ कि, अनि छोरी त अब हिजो अस्ति नैदेखि नै भेटेको छैन नि त, वैशाखमै लगेको काठमाडौँ पढाउनलाई, अनि वैशाखदेखि भेटेको छैन। अनि त्यही भएर अहिले चाहिँ म छोरीलाई भेट्न काठमाडौँ गएको थियो। अनि अब चाहिँ म अझै 2-4 दिन बस्थ्यो, तर घरमा काम परेर म चाहिँ छिट्टै फर्किहालेँ। अब घरमा नि काम गर्नु पर्यो, के गर्नु त, अब गाउँले जीवन भएपछि यस्तै त हो नि, काम गर्नु पर्यो घरमा। अनि साथीहरू, अब चाहिँ म लागियो। अहिले चाहिँ म स्वयम्भूदेखि काभ्रेसम्मको यात्रामा म चाहिँ रत्नपार्कदेखि बसमा चढेर सरर हिँडियो घरमा। म चाहिँ रुममा चाहिँ छोरीलाई थाहा नपाइकन आएको हो कि, किनभने अब छोरी उठ्यो भने त उसले जानै दिँदैन, ऊ रुन्छ भनेर। अनि कान्छी र म, कान्छी छोरी र म चाहिँ उसले थाहा नदिइकन ऊ निदाइरहेको थियो। अनि त्यसै समय म चाहिँ फर्केर आयो। अब किनभने अब छोरी सानै छ नि त, सानै भन्नाले अब 6 वर्ष भइसक्यो, अनि बुझ्ने भएको छैन नि त, त्यही भएर उसलाई छोड्न धेरै गाह्रो हुन्छ कि। अनि त्यही भएर अनि पहिला पनि उसलाई माथि गाउँमा नै राखेको हो, तर भए पनि उसको बानी बसेको छैन नि त। अब गाउँमा त बानी बसेको थियो, अब त्यहाँ त बस्थ्यो, म दसैँमा मात्रै आउँछु, म अब बिदाको बेला मात्रै आउँछु भन्थ्यो नि त। अनि अहिले त फेरि काठमाडौँ लगेको धेरै दिन भएको छैन नि त, त्यही भएर। साथीहरू, हामी चाहिँ पुग्यो कोटेश्वर। अब चाहिँ सरर जाने हो बसमा। म चाहिँ गाउँ जाँदैछु। अहिले चाहिँ कोटेश्वरमा पुग्यो साथीहरू। अब चाहिँ म पुग्छु होला कति 4-5 घन्टामा त घरमै पुग्छु होला। म चाहिँ रत्नपार्कदेखि बनेपासम्म एउटा बसमा अनि बनेपादेखि चाहिँ गाउँसम्म अर्को बसमा जाँदैछु साथीहरू। दुईवटा बस चेन्ज गर्नुपर्छ नि त। अब हाम्रो गाउँको बस त पहिला त रत्नपार्कसम्मै जान्थ्यो, तर अहिले चाहिँ जडीबुटीसम्म मात्रै जान्छ। त्यही भएर मेरो भिडियो कस्तो लाग्यो अन्तिमसम्म हेर्दै गर्नु होला है त। परियो कोटेश्वरको जाममा। कोटेश्वरमा चाहिँ जहिले जाम हुन्छ, जहिले जाम हुन्छ, जहिले जाम हुन्छ। गाडी यति होइन साथीहरू, यति लाइन होइन, त्यहाँ चाहिँ लगभग 10-15 मिनटै जाममा पर्यो। अब चाहिँ कोटेश्वरबाट लाग्यो सरर। भ्यू हेर्नु न, भ्यू कस्तो क्या दामी आइरहेछ। अगाडि सिसा नभएको भए त झन् खुल्ला आकाश एकदम दामी दामी देखिन्थ्यो, तर अगाडि सिसा छ। म चाहिँ अगाडि नै बसेको, किनभने त्यो बसमा चाहिँ फर्स्टचोटि नै म चढेको थियो, त्यही भएर म अगाडि नै बसेँ। अनि तपाईँहरूलाई पनि पुरा काठमाडौँदेखि गाउँसम्मको यात्रा कस्तो हुँदो रहेछ भनेर देखाउनलाई हो। त्यही भएर साथीहरू, अब चाहिँ म लाग्यो।
अब कोटेश्वरमा यहाँ चाहिँ बनेपा पनौती बनेपा पनौती बनेपा पनौती भनेर रोकेर हैरान सबै मान्छेहरूले बोलाएर। आयो बाफ्रे, जाममा परेपछि त एकदम गाह्रो हुन्छ साथीहरू। त्यहाँ चाहिँ एरोप्लेन आउँदैछ, एरोप्लेन आकाशमा। मलाई चाहिँ एकदम मनपर्छ के, हे एकदम भन्नु न, कोही आफ्नो नेपालमा आउँदै हुनुहुन्छ भने चाहिँ एकदम सबैजनालाई शुभ यात्रा, राम्रोसँग आइदिनु होला। हेर्नु न कस्तो राम्रो, मेरो पनि दिन कहिले आउला है, मेरो पनि त एयरपोर्टसम्म टक्क लाएर आफ्नो बुढालाई लिन जाँदा एकदम एक्साइटेड, सो एक्साइटेड हुन्छ होला नि त। तर के गर्नु, आफ्नो बुढो कहिले आउने हो, गएको त भर्खर 7-8 महिना भयो, फर्किनु त कहिले हो कहिले हो, अब त्यो दिन कहिले आउला भनेर सम्झिँदै बस्ने हो साथीहरू। के गर्नु, कोही कोही त एकदम एक्साइटेड हुनुहुन्छ होला नि त आफ्नो मान्छेहरू परदेशबाट घर फर्किँदा त एकदम एक्साइटेड भइहाल्छ नि कोही पनि, जो कोही पनि होइन। आफ्नो दिन कहिले आउने हो। अब मेरो बुढो चाहिँ विदेश जानुभएको चाहिँ भर्खर भर्खरै कति महिना, 7-8 महिना भयो। 2 वर्ष कहिले बित्ने हो, कहिले भेट्न पाउने हो होइन। साथीहरू पुगियो बनेपा। अनि बिहान चाहिँ मैले केही नखाइकन आएको थियो, त्यही भएर एकदम भोक लागेछ। नानीलाई पनि भोक लागेको छ, उसलाई चाहिँ बिस्कुट र फ्रुटी दिएको। अनि म चाहिँ मोमो अर्डर गरेको छु। मोमो चाहिँ पाकेको छैन, त्यहाँ पाक्दै हुनुहुन्छ अरे। म चाहिँ वेटमा छु, वेटिङ गरिरहेको। यहाँ चाहिँ हामी बनेपामा आइपुग्यो साथीहरू। अब हामी होइन खाजा लाग्नु, खाना चाहिँ त्यहाँ बन्दैछ, हामी चाहिँ यहाँ कुरेर बसेको। छोरी चाहिँ यहाँ खेलिरहेछ। झर्छ नि, अनि के गरेको यस्तो लाग्यो। अब गाउँको बस चढेर सरर घरमा। साथीहरू गाडी चाहिँ आज एकदम ढिलो आयो। अनि बनेपाबाटै 11 बजी निस्किनु पर्ने गाडीहरूले फेरि गाडी 12, 12:15मा मात्रै निस्किनु भयो। धेरै ढिलो भयो आज त। अब चाहिँ हामी सरर जाने हो धुलिखेल तामाघाट पुग्दै घरमा। सरर। साथीहरू यहाँबाट चाहिँ तामाघाट देखिन्छ। हेर्नु त्यहाँ तामाघाट, यहाँ चाहिँ तामाघाट हो। यहाँबाट देख्ने चाहिँ झ्यालको सिसा चाहिँ एकदम निलो कलरको रहेछ कि, त्यही भएर पुरै निलो देखिरहेछ। नत्र भए त बाहिर त एकदम दामी छ साथीहरू। यहाँबाट चाहिँ पुरै तामाघाट देखिरहेछ। हामी चाहिँ तामाघाटको माथि तिन पिप्ले भन्दा नि अलि माथि डाँडामा आइपुग्यो। अब चाहिँ हामी जाँदैछु सिधै घरमा। छ्या, नानी चाहिँ सुतिरहेछ। अहिले चाहिँ हामी तामाघाटमा आइपुग्यो साथीहरू, समाज कल्याण चोकमा आइपुग्यो। यहाँ चाहिँ एकछिन बस रोकिने रे, अनि म पनि थोरै सामान किन्नु थियो, त्यही सामान किनेर जाने हो घरमा। चाहिँ नानी पनि उठेर यताउति यताउति हेरिरहेछ।
म चाहिँ घर आइपुगिसक्यो। नानीले गर्दा मैले भिडियो बनाउनु पाइनँ। नानीहरूको रोकै मुक्त पनि नआउने, उनलाई के अरे भुइँमा सुताउनु पर्ने, भुइँमा हिँड्नुपर्ने भएर मैले भिडियो बनाएन। अनि साथीहरू, म चाहिँ घर आइपुगेँ। अनि साथीहरूको भिडियो आजको लागि यति नै। नेक्स्ट भ्लगमा फेरि भेटौँला है त। Okay, bye, take care.